र कर्मी नाट्य समूह चितवनको आयोजनामा श्रीमान बीरबहादुर नाटक मञ्चन हुँदै दर्शकको प्रशंसा बटुल्यो नाटकले। नारायणी कला मन्दिर नारायणगढमा बुधबार छुट्टै माहौल सिर्जना भएको थियो। नियमित जसो हुने नृत्य तथा वाद्यवादन प्रशिक्षण भन्दा फरक माहौल। बुधबार चितवन नारायणगढमा रहेको नारायणी कला मन्दिरमा कर्मी नाट्य समूह चितवनको आयोजनामा नाटक मञ्चन भएको हो। साहित्यकार रामलाल जोशीद्वारा लिखित 2072 सालमा मदन पुरस्कार प्राप्त कृति ऐनामा रहेको कथा श्रीमान वीरबहादुरको मञ्चन भएको हो। नाटकघर निर्माणका लागि सहयोगार्थ नाटक नारा दिएर नाटक मञ्चन भइरहेको छ। बुधबारदेखि सुरु भएर शनिबारसम्म दिनमा दुई पटक सो नाटक नारायणी कला मन्दिरमा मञ्चन हुनेछ। नाटक हेरेर बाहिरका दर्शकहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। चितवनमा यसरी नाटक हेर्न पाउनु सुखद पक्ष रहेको भन्दै नाटकको कथावस्तु तथा कलाकारहरूको जीवन्त अभिनयको खुलेरै प्रशंसा गरेका थिए। कृपा अधिकारी, सुरेश जीसी, अन्जान ढुङ्गाना, सुमित आचार्य, विवेक तिवारी, अस्मिता थापा, प्रदीप आचार्य, रञ्जना सापकोटा, निर्देशक तथा कलाकार भीष्म जोशी लगायतका कलाकारहरूले मुख्य भूमिका निर्वाह गरेका छन्। चितवनमा कर्मी नाट्य समूहले पहिलो पटक नाटक घर निर्माणका लागि नाटक प्रस्तुत गरेको हो। नारायणगढ स्थित नारायणी कला मन्दिरमा 4 दिनसम्म हरेक दिन दुई दुई शो मञ्चन गर्ने कर्मी नाट्य समूहका संयोजक मुकुन्द खलपात्रले बताउनु भएको छ। उहाँका अनुसार हरेक दिन दिउँसो 1 र 4 बजे नाटक मञ्चन हुने जानकारी दिनुभएको हो। नाटक हेर्नका लागि 200 र 500 रुपियाँको टिकटको व्यवस्था गरिएको छ। यसअघि पनि नाटकघर निर्माणका लागि एकल कविता वाचनका साथै अन्य विविध कार्यक्रम समेत आयोजना गरिएको थियो।